संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकारका कारण फेरि नाकाबन्दी हुन सक्ने खतरा बढेको बताएका छन्। अब साँच्चीकै नाकाबन्दी हुने बताउँदै अध्यक्ष यादवले यो केन्द्र सरकारले निम्ताइरहेको टिप्पणी गरे। पहिले सीमासम्म पुगेर धरना बस्न बाध्य हुनु परेको थियो। हामीहरूको भावना विपरीत संविधान जारी भएपछि हामी सिमानामा धरना दिन बाध्य भएका थियौँ, तर अब चाहिँ साँच्चीकै नाकाबन्दी हुने अवस्था आउँदैछ। नागरिक समाजद्वारा आयोजित कार्यक्रममा उनले भने, अब प्रदेश र केन्द्रका बीचमा द्वन्द्व हुन्छ, अधिकारका लागि संघर्ष हुन्छ। मुखिया र खरिदारले समेत नटेर्ने प्रदेश सरकारको कुनै अर्थ रहन्न, नाकाबन्दी सिर्जना हुन्छ। नेता यादवले नेपालको संविधानले विविधतालाई सम्बोधन गर्न नसकेको चर्चा गर्दै भने, प्रधानमन्त्रीले नै संघीय अवधारणा अनुरूपको व्यवहार गर्नुभएको छैन। कैलाली घटनाका रेशम चौधरीलाई प्रदेश सरकारले आवश्यक कारबाही प्रक्रिया अघि बढाउनु पर्नेमा प्रधानमन्त्री ओलीले सिधै केन्द्रका आदेश लिनु, राधा चौधरीमाथि भएको कुटपिट प्रकरणमा दोषीहरूलाई कारबाही गर्न निर्देशन दिनु संघीयताको अवधारणा विपरीत छ। धेरै समस्याहरू छन्, तिनको यथोचित सम्बोधन नभएसम्म शान्ति, स्थिरता र विकासको सम्भावना।